अहिले बाबुहरूको घर चाहिँ खास कहाँ?
भक्तपुर।
छाले।
अहिलेको चाहिँ
अहिले भक्तपुर। घर जन्मस्थान
जन्मस्थान त काभ्रे नै हो।
जन्मस्थान काभ्रे।
काभ्रे कहाँ? कुन्ता?
कुन्ता झगरे डाँडा रामपुर मुनि।
कुन त होइन,
ए रामपुर।
रामपुर ललितपुर, चाखलाभन्दा अलि माथि।
हजुर, कति दिनमा पालो आयो?
एक हप्ता।
एक हप्ता लाग्यो ठ्याक्कै नाम टिपाएको।
ए हो। अनि हजुरको बोलाउने शुभ नाम?
गणेश।
यता। अब हजुरको यो डेट अफ बर्थ हेर्दा हजुरको यो कुरा सबै कुराले मैले हेर्दाखेरि हजुरको चाहिँ अब अहिलेसम्म त मास्टर्स एउटा विषयमा मास्टर डिग्री गरेर नेपाल सरकारको अधिकृत हुनुपर्ने मान्छे, पढाइ चाहिँ तपाईँको ब्याचलर क्लियर गरेर ठ्याक्कै ब्रेकअप भयो।
हजुर
त्यहाँबाट अगाडि पढ्ने तपाईँको कुनै दिलचस्पी देखिएन र यति ट्यालेन्ट, मस्ट ट्यालेन्टेड मान्छे हो तपाईँ, तर एसएलसीको डिभिजन पनि तपाईँको 65-72% आउनुपर्ने, यो हस्तरेखा र विद्यारेखा हेर्दा 70 यो सेकेन्ड डिभिजनमा एसएलसी गरेको पाइयो हो यो कुरा।
हजुर, हो एकदम।
त्यही त 2 नम्बर। 3 नम्बर, बिहा पनि त चाँडो गर्नुभएछ, तपाईँको त 25-33मा बिहाको लग्न थियो, तपाईँ त 18-25मै झड्काइदिने ग्रह थियो, कतिमा गरियो?
19।
19मा गरियो।
19मै गरियो। त्यही त अहिलेसम्म त यो हस्तरेखा तपाईँको डेट अफ बर्थ र राशि अनुसार हेर्दा पनि 2 छोरी 1 छोरा भएको देखियो। 101। यी हजुरहरूलाई पैसा दिएर मैले यहाँ भिडियो बनाएर पैसा कमाउन तालिम
होइन
त्यस्तो केही होइन,
दिएको थिएँ
होइन होइन,
त्यस्तो केही होइन, सही हो।
हजुर, कि ट्रेनिङै दिएर हो कि
एकदम सही हो।
होइन
मान्छेको त्यो पनि हो, फेक हो, त्यसै बनाएको भन्ने पनि भेटिन्छन् एउटा दुइटा।
हो,
होइन,
होइन,
त्यही भएर आजीवन हाम्रो सायद भेट यो जिन्दगीमा पहिलो नै होला,
फर्स्ट टाइम हो।
पहिलो एकदम।
कहीँ भेटघाट भएको पनि थिएन। अब त्यो हजुरहरूको मण्डन देवपुर
हजुर,
हजुर हो।
त्यो दीपक ढकालजी त्यो दुधको अध्यक्ष हुनुहुन्छ नि,
11 नम्बर वडा। थाहा छैन।
हामी चाहिँ यतै बस्छौँ प्रायः, अनि यता चाहिँ पहिल्यैदेखि यतै बसियो।
त्यतैतिर। ए त्यसरी थाहा भएन हजुर। 3 नम्बर। अब 4 नम्बर, यता नेपाल प्रहरी आर्मीमा जाहेर खाएर पनि धेरै ट्राई गर्नुभयो तर असफल भएको देखियो।
हजुर, ट्राई गरिएको
ट्राई गर्नुभएको थियो सेकेन्ड लेफ्टेन्टमा, आर्मीमा गर्नुभएको थियो,
होइन, नेपाल प्रहरीमा असैमा गरेको थियो, तर त्यहाँ फेल भइयो
असैमा गरेर त्यो अनसक्सेस भएपछि पछाडि परियो।
पछाडि।
अहिले के भयो? व्यापारिक घाटा, मित्रबाट धोका, मानसिक टेन्सन, आँटेका काम असफल। अब युरोपियन कन्ट्रीतिर 10 वर्ष दुःख गरेर आएर केही व्यवस्था मिलाम भन्ने जाँगर आयो।
त्यस्तो सोच पनि आएको छ,
भर्खर पनि कुरा भएको थियो, अघि आउँदा पनि कुरा भएको थियो,
यही यो कुरा
त्यस्तो सोच पनि आएको छ, एकदमै एकदम
यही हो कुरा,
मनकै कुरा हो।
मनकै कुरा।
मनकै कुरा हो, ठ्याक्कै हो।
त्यही त अब यहाँ केही गरी पनि भएन, I sold on cash भएन, क्रेडिट मात्रै भयो।
अँ,
यो money attract money, little money attract a lot of मनीको सूत्र पनि लागू भएन। अब एकचोटि 10-8 वर्ष बाहिरै दुःख गर्छु बुढी, ती 3टा सन्तान छन्, पढाउन पर्यो, छोराले डाक्टर पढ्छु भन्ला, छोरीले नर्स पढ्छु भन्लान्, यहाँ तिमी स्वर्गीय अप्सरा कामदेव किरती जस्ती बुढीको चुप्पा मात्र खाएर बसेर पनि भएन, आफ्नो भविष्य पनि हेर्न पर्यो। यही कुरा गर्नुभयो, यही नै भयो।
अघि आउँदै कुरा भएको हो, यही नै भयो।
ल हेर्नुहोस्, हो नि त, मायाले काया चल्दैन।
त्यही
आफ्नो श्रीमती बच्चा बच्ची छोडेर विदेशी न कसलाई मन छ र?
त्यही त,
देशको परिस्थिति, रोजगारी छैन, यत्रो जमानामा ब्याचलर गर्नुभएको, अहिलेसम्म त नेपाल सरकारको उपसचिव हुनुपर्ने मान्छे कोही लोकसेवा लडिएन, व्यापारतिर लाग्यो, डुबियो।
लडिएर लोकसेवा।
यही नै देखाएको छ यहाँ, व्यापारतिर लाएर आइसोल्ड अन क्रेडिट, डुबेर टुपी पनि डुबेपछि अब खर्च चल्दैन भनेर मात्रै विदेश ट्राई गरेको देखियो।
व्यापारै हो।
राम्रो छ, 90 इयर्स आयु, लाइफ लाइन यति राम्रो बनेको छ, सूर्य रेखा पनि राम्रो छ, मायालु स्वभावको हुनुहुन्छ, सिम्पल लिभिङ हाई थिङ्किङ, कसैलाई मारु छलु ठगी केही छैन, बरु आफै ठगिनुहुन्छ, अर्कालाई ठगेर मारेर कमाम भन्यो भए उहाँ मस्ट ट्यालेन्टेड मान्छे हो, एउटा म्यान पावर केही खोलेर पनि कमाउनु सक्नुहुन्थ्यो पैसा, तर उहाँलाई जस्ता तस्ता काम गर्न मनै लागेन।
हो नि।
अब उहाँलाई यो ग्रहफल हेर्दा त एजुकेसन कन्सल्टेन्सी खोलेको भए राम्रो प्रगति हुन्थ्यो। अझै पनि उहाँलाई विदेश जानु पर्दैन म्याडम। एजुकेसन कन्सल्टेन्सी खोलेर चलाउने भने करोडौँ कमाउने ग्रह अझै पनि छ। अझै एकचोटि चिसो दिमाग माथि टाउकोमा आइस राखेर सोचौँ, एजुकेसन कन्सल्टेन्सी खोलेर चलाउने हो भने अझै पनि सक्सेसफुल। यदि विदेश ट्राई गर्ने हो भने असारभरि नगरौँ, साउनको 27 गते पछि ट्राई गरौँ। बुल्गेरिया, क्रोएसिया, अब रोमानिया, फ्रान्स, सबभन्दा उहाँलाई फाप्ने जर्मनी, जर्मनी ट्राई गरौँ, यो अन्त नगरौँ।
राम्रो छ। I sold on cash, प्रशस्त धनको राजा हुने ग्रह छ। कालो कपडा नलाउँ, बिहिबार माछा मासु अन्डा नखाउँ, भगवान विष्णुको पूजा गरौँ। आमा बुवा हुनुहुन्छ भने बा आमाको चरणमा चरण स्पर्श गरौँ। संसारको सबभन्दा ठुलो देवता माता पिता हो। यो शिरलाई लगाएर आमा बाबुको पैतालामा हजुरले राख्दा जहाँ चिसो आउँछ त्यो नै तपाईँको लागि आशीर्वाद र अमृत हुन्छ भनेर वेदमा लेखिएको छ। जिउँदो देवता भनेको माता पिता हुन्। श्रीमतीलाई श्रीमतीको ठाउँमा, बच्चा बच्चीलाई बच्चा बच्चीको ठाउँमा र माता पितालाई देवताको ठाउँमा राख्ने मान्छे नै संसारमा सबभन्दा सफल हुन्छ भनेर शास्त्रगत रूपमा बताइएको छ। अब अहिले तपाईँहरूको भाग्यफल हेरेँ, लामो पनि होला भिडियो। अब कतिको मैले चित्त बुझाएँ, कति खुसी हुनुभयो म्याडम? हजुर
सबै चित्त बुझ्यो नि, सबै ठ्याक ठ्याक मिल्यो।
बुझ्यो, हृदयदेखि खुसी। ल सरले भनेपछि एकचोटि।
मलाई पनि एकदमै खुसी लाग्यो होइन। मैले नसोचेको कुरा होइन, मैले यतिसम्म कुरा मैले सोचेको थिएन होइन, यतिसम्म हुन्छ होला भन्ने चाहिँ मैले सोचेको थिएन होइन।
तपाईँको बारेमा धेरै सुन्यो, धेरै हेऱ्यो, हामी टिकटकबाट हेरेका थियौँ।
हजुर
तैपनि मैले अब आज पाएँ उहाँको मुखारबिन्दुबाट होइन। अब मैले भोगेका कुराहरू उहाँले छर्लङ्ग ऐनासरी नै
धेरै नै टेन्सन, धेरै नै मेन्टल टर्चर भोगेरै आउनुभएको।
छर्लङ्ग ऐनासरी पारिदिनु भयो उहाँले, एकदमै मनै प्रफुल्लित भयो। गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। के अरे शुभ नाम?
गणेश।
गणेश रसायन।
गणेशजीलाई धन्यवाद। म्याडमको शुभ नाम?
कविता।
कविताजीलाई पनि धन्यवाद। काठमाडौँ कोटेश्वर जडीबुटी नरिफाँड भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर छ, 9851090545, 9767345438मा कल गरेर आउन सक्नुहुनेछ। अहिले भने म घाँटीको समस्याले अलिकति एलर्जी भयो भनौँ, हाम्रो आफ्नै निजी हस्पिटल छ मेरो दाईको, ओइ सिटी हस्पिटल सतुङ्गालमा एउटा राम्रो नेपालको सबभन्दा एडभान्स प्रविधि भएको सुविधा सम्पन्न हस्पिटल छ मेरो भतिजको, मेरो त होइन। डाक्टर भीमनाथ खरेल जनरल तथा क्यान्सर सर्जन वर्ल्डको नम्बर 1 डाक्टर छन्। उनी चाहिँ महिलाको पनि स्तन तथा पाठेघरको विश्वकै टप विशेषज्ञमा पर्छन् डाक्टर भीमनाथ खरेल। तपाईँहरूलाई यदि स्तन सम्बन्धी पाठेघरमा समस्या भए ओइ सिटी हस्पिटल सतुङ्गालमा सम्पर्क राख्न सक्नुहुनेछ। मेरो नाम एस्ट्रोलोजर हरिहर खरेलको नाम लिएर जाँदा तपाईँलाई 20% छुट पनि हुने कुरा जानकारी गराउन चाहन्छु। यदि आउन चाह्यो भने सबै मित्रहरूले अहिले म अलि अस्वस्थ छु, असारको 20 गतेपछि मेरो दुईटा नम्बरमा 9767345438मा कल गरेर टाइम लिएर आउनु होला। यो 20 गतेसम्म मैले एन्टिबायोटिक औषधि चलाइराखेको छु। अहिले औषधि खाएर एक हप्ता डाक्टरले रेस्ट गर्न भनेको हुनाले 90% मान्छे घटाएको छु मैले। सबै मित्रहरूको सुस्वास्थ्य, दीर्घायु, हार्दिक मङ्गलमय र कामना, हजुरहरूको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै गणेशजी र कविताजी र म आज बिदा हुन चाहन्छु।